त्यो हान्छु भनेर हाने है, उनीहरू के भयो कसो भयो त्यो
तपाईँको काखमा मरेछ भने तपाईँ एकचोटि भनिदिनु, भन्दा के बिग्रिन्छ र?
त्यही त म अब यहाँ म राहुल खोइ राहुललाई लिएर जान्छु म।
भन्दा त केही बिग्रिँदैन नि, होइन? राहुल आउनुहुन्छ, तपाईँ भनिदिनुहोस्, होइन?
राहुल लिएर जान्छु।
सबैजना भनिदिनु, त्यसो भन्न पाइँदैन नि त है।
समाधानको कुरा भयो, उसको ज्यान फिर्ता किन डराएको? किन डराएको? यसले मलाई मार्छ त।
करारमा त हुँदैन नि।
कराएर हुँदैन
गरिबलाई सास जान दिने गरिबलाई मार्न मिल्दैन,
ढोकै फुटाउने हो नि।
बाहिरको मान्छे
यो न्याय पाउनै पर्छ।
गरिबले न्याय
गरिबलाई मार्न पाउनु पाइँदैन,
यस्तो गर्नु हुँदैन।
समाधानको कुरो भयो, उसको ज्यान फिर्ता लिएर आइदिए।
फिर्ता चाहियो,
शम्भु
तिनटा छोराछोरी शम्भुको कसले पाल्दिने?
त्यसको सिन्दुरमा सिन्दुर भर ल
शम्भुको श्रीमती मीराको
हामीलाई केही पनि, कोही पनि हामी बोल्दैनौँ। ल शम्भुले यहाँ
एउटाको श्रीमान मार्ने, सिन्दुर पुस्ने बिना अर्थमा
काखामा सास गयो भनेर हुन्छ?
अहिले बोल्न नमिल्ने, मिल्ने
जानेर हानेको होइन रे,
आन्दोलन गर्ने हो। मान्छेको गरिबको ज्यान खान
के के भएको थियो, कसरी मऱ्यो भनेर सोध्नु।
श्रीमती मिराले पाउनुपर्छ,
इन्टरभ्यू लिन नमिल्ने भन्ने कुरा हुन्छ, उसको ज्यान
चाहियो।
सकिन दिदी,
होइन, पुलिसहरू पनि अहिले आउनु पर्दैन
चप्पल लगाऊ, चप्पल लगाऊ, चप्पल लगाऊ,
चप्पल लगाऊ। जिम्मा लिनु पर्यो, अर्काको मान्छे मार्न पाइन्छ र? 10,000मा होइन नि त, त्यही माथि उसले पैसा दिएको छ, पैसा नदिएको भए छुट्टै कुरा। 10,000मा मान्छेको ज्यान फिर्ता आउँदैन नि। कीर्तिपुर प्रशासनले अहिलेसम्म कुनै पनि अगाडि एक कदम पाइला चालेको छैन, चाल्नुपर्छ। होइन भने यहाँ जातभात, नेवार, बाहुन, छेत्री, कामी, दमाई कुनैको जातभातको पर्व छैन। हामी सडकमा उठ्छौँ, किनभने नेवारले गर्यो भन्ने कुरा होइन, यो बाहुनले पनि त गर्न सक्छ नि। कीर्तिपुरमा बाहुनको घर छैन र? बाहुनले पनि त गर्न सक्छ नि।
छेत्रीका पनि घर छन्, ठकुरीका पनि घर छन्।
कीर्तिपुर प्रशासन अहिलेसम्म मौन बस्नुको कारण के हो?
पुरै पेलिन्छ यहाँ काठमाडौँ भ्यालीमा। हामी अब यो भ्याली हाम्रै त हो, हाम्रै नेपालको भ्याली त हो, हाम्रो राजा बसेको देश त हो।
हामीले बाँच्न पाउने हामीले
त्यसैले अर्कोले एकजना मान्छेले फोन गर्यो कि तिम्रो काम गर्ने केटा जुन छ नि उसको भिनाजुलाई मारिदिएको, त छिटो पठाइदिनु होला।
हजुर हजुर
हामी फेरि त्यहाँ पुलिस चौकीमा पुगेको।
हजुर
पुलिस चौकीमा पुग्दाखेरि त्यो मान्छे भेट भएन मलाई। जुन मान्छे मारेछ त्योसँग दुई शब्द कुरा गर्नु पर्थ्यो कि मलाई।
ए हजुर।
अनि मैले के कारणले मार्नु भयो, त्यही के कारणले के भयो भन्नु सोधिरहेको थिएँ। पुलिसले जान दिएन भित्र।
हजुर।
म फेरि बाहिर आएँ।
हजुर।
बाहिर आएपछि मैले दिदीले पनि कुरा त्यति भएन, दिदी मेरो हिजो बेहोस। त मलाई त केही चाहिँदैन, उसको बालबच्चाको लागि अब चाहियो, त्यति हो। उसको बालबच्चाको लागि, भविष्यको लागि उसलाई चाहियो बस।
क्षतिपूर्ति?
क्षतिपूर्ति मलाई केही क्षतिपूर्ति, उसको बालबच्चाको कपडा लाता, पढाइ लेखाइ, खर्च पानी सब उसले दिनुपर्ने।
हजुर, बालबच्चाको जीवनको ग्यारेन्टी गर्नु पर्यो,
जीवनको ग्यारेन्टी पुरा चाहियो उसलाई, त्यति हो। पुरा ग्यारेन्टी नै चाहियो उसलाई।
ए
त्यो बिच अलपत्रमा ल्याएर छोड्नु हुँदैन।
बिच पत्रमा छोड्यो भने त म कहाँ छोड्छु उसलाई?
यत्रो अब 3जना छोराछोरी छ, बुढा
3जना अब बालबच्चा छ, म पनि कमाउनु त्यति होइन, अब कसले पाल्ने, म पाल्न सक्दैन।
तपाईँ दिदी भिनाजु सँगै बस्नुहुन्थ्यो कि छुट्टै बस्नुहुन्थ्यो?
छुट्टै छुट्टै हो, अब दिदीले कति पाल्ने, म पनि कमाउनु त्यति होइन, मेरो पनि जागिरले छुटेछ।
छुट्टै बस्नुहुन्थ्यो। ए
अब के गर्ने, अब काठमाडौँ बस्ने गाह्रो भइसक्यो।
हजुर। तपाईँ पुलिस चौकी त जानुभयो होला नि?
पुलिस चौकी
प्रहरीले के भनेर आश्वासन दिएको छ तपाईँहरूलाई?
पुलिसले अब मलाई केही भनेन।
हजुर।
म दिदीलाई एकछिन तपाईँहरूलाई अगाडि लाउने, मिडियाको अगाडि लाउनलाई दिदीले खोजेको, तर आउने दिएन।
ए।
लास्टमा आउने दियो पछि। पछि आएर दिदी के के भन्यो, म त गइहालेँ।
हजुर।
फेरि आज आएको मैले।
ए
होइन, आज चाहिँ 9 बजे बोलाएको छ प्रशासनले,
फेरि 9:30 बजे बोलाएछ।
प्रहरी चौकीमा बोलाएको छ 9:30 बजे।
मेरो गाउँको सबैजना आइसक्यो त्यहाँ, 40-50 जना होला त्यहाँ चौकीमा।
चौकीमा।
आज जानु पर्यो चौकीमा।
चौकीमा पहिला जाने, पहिला अगाडि त्यसको घरको पहिला पुरा रिपोर्ट लिनु पर्यो। तपाईँहरू हिँड्नुहोस्, भित्र जति छ मान्छे त्यसलाई पनि समातेर पुलिस चौकीमा हाल्नु पर्यो, त्यति हो। उसको पुरा घरको इन्क्वायरी लिनु पर्यो।
भन्नु तपाईँहरू।
ल अब घटना जुन अकल्पनीय घटना भयो, सामान्यभन्दा सामान्य कारणले गर्दा मानिसको ज्यान जानु यो एकदमै दुःखद कुरा हो।
त्यता त मार्ने त हुँदैन,
हुँदै हुँदैन नि।
बालामा हामी पनि बालामा त बसेको छु। हिजो 30,000 तिर्यो, जागिर छैन आन्टी भनेको त घरपट्टिले के भन्छ, 30,000 तिर नतिर राखिराख, त जागिर पाए पनि मलाई पैसा देऊ, बिस्तारै तिर। निश्चयलाई पनि भनेको छैन। त्यो कति राम्रो घरपट्टि छ, जानले मार्नु हुन्छ त पैसाले?
हुँदै हुँदैन।
त्यो न्याय चाहियो मलाई।
ढिलो चाँडो त बेचारा समुदायले तिरिराख्नु भएको थियो पैसा, तर यस्तो चाहिँ उसको घरपट्टि छ नि एकदम अत्याचार गर्थ्यो कि।
होइन।
त्यो अनुसार मलाई केही चाहिँदैन, हेर्नुहोस्,
बिचरा अस्ति मसँग त्यहाँ भेट्दाखेरि अस्ति
हजुर
पैसा पनि हामीलाई चाहिँदैन, उसको बालबच्चालाई जे गर्नेछ गर्नुहोस्, सिर्फ उसको बालबच्चालाई,
उसको घरपट्टिसँग हमेसा डिस्कस भइराखेको हुन्थ्यो शम्भुको।
हजुर
हामी पनि यहाँ तल आउँदाखेरि भेट्दाखेरि भाइ हेर मेरो घरपट्टि यस्तो छ, यस्तो किचिज गर्छ, लास्टै छ, यस्तो कतैतिर कता छ भने मलाई खोजिदिऊ,
अरू त केही चाहिँदैन हामीलाई, त्यति हो।
हजुर।
बरु हामी सरौँला, घरपट्टि मेरो राम्रो छैन, हमेसा मेरो खालि पिट्न आउँछ, गाली गर्छ, बुढाबुढी त्यस्तै गर्छ मलाई, यस्तो भन्थ्यो शम्भुले।
धेरै आरामी छ त्यो घरपट्टि, धेरै आरामी छ त्यो।
ए घरपट्टि त एकदम बदमास हो नि घरपट्टि एकदम।
यो समूह त फेरि
जान मार्ने मान्छे हो कि त्यो, जान मार्ने मान्छे हो त्यो, उसको सजाय त पुरा हुनु पर्यो।
समूह चाहिँ कस्तो मान्छे तपाईँ चिन्नुहुन्थ्यो?
समूह त एकदम राम्रो मान्छे हो दाइ।
ए समुदाय त एकदम।
त्यसले बिहानदेखि बेलुकासम्म त
एकछिन
यहाँ
कामै मात्रै गरेर खाने मान्छे हो।
पक्नुहोस् है, एकैछिन है।
सबैले सोध्नु दाइ, सबै मिल्छ होला।
उहाँ दाइले के बताउँदै हुनुहुन्छ समुदायको बारेमा?
यो शम्भुको बारेमा चाहिँ यहाँ 20 वर्ष बसेको मान्छे हो यो, हामीभन्दा पनि धेरै पुरानो।
हजुर हजुर
यसले त अहिलेसम्म कसैमाथि गल्ती त के कसैमाथि हात पनि नउठाएको मान्छे। बिहानदेखि बेलुकासम्म काम गरेर कमाउने खाने भन्दा अरू कुनै सोचै नभएको मान्छे।
हजुर
गाडीमा भेट्यो गाडीमा खलासी गर्ने, अब गाडीमा काम भएन भने पनि एउटा साइकल भेला गरेर अर्काको मागेर भए पनि फलफुल बेचेर अहिले छोराछोरी पालिरहेको मान्छे। अब त्यो घरलाई कत्रो ठुलो चाहिँ अन्याय पऱ्यो हेर्नु त। अब यति ठुलो अन्याय गरेर मारेको छ यिनीहरूले है।
हो
यिनीहरूलाई चाहिँ जे होस् पुरै फुल सक्दो नेपालमा चाहिँ एउटा कानुनै बनाएर यसलाई चाहिँ राम्रोसँग चाहिँ बरु जेलमै कति वर्षको सजाय दिएर यसलाई सजाय आजीवन यसलाई मार्ने मान्छेलाई सजाय दिनु पऱ्यो। अनि उसको परिवार जति पीडित छोराछोरी छ यो छोराछोरीलाई खाना लाउनको लागि जिन्दगीभरिको लागि कति के चाहिँ अब राज्यबाट चाहिँ मिल्छ यो चाहिँ व्यवस्था गरिदिनै पर्छ।
हजुर
एकदमै राम्रो मान्छे, एकदमै
भनेपछि नेपालमा अहिले जे जस्ता किसिमका अपराधिक घटनाहरू घटिरहेका छन् त्यसको लागि कारबाही, दण्ड जरिवानाको सजाय चाहिँ एकदमै कम भयो।
हो, एकदम कम भयो।
त्यही कम भएको कारणले नै यस्ता घटना बढिरहेछन्।
यो त तपाईँको मलेसियाभन्दा पनि डेन्जर।
हजुर
मलेसियामा चाहिँ एउटा नेपाली माऱ्यो भनेर हिजो चाहिँ अब मान्छेहरूले कत्रो ठुलो चाहिँ यहाँबाट चाहिँ मान्छेहरूले शोक मनाउँथे। अहिले आफ्नै देशमा सिटी राजधानी जस्तो ठाउँमा अब यसरी मान्छे चाहिँ रङ रङ मारिनु भनेको त तपाईँको यो त सबभन्दा ठुलो अन्याय हो।
हजुर हो
योभन्दा ठुलो अन्याय त खोज्न अन्त कुनै ठाउँमा जानै पर्दैन।
हजुर
योबाट चाहिँ के प्रुफ हुनु पऱ्यो भने पुलिस प्रशासनदेखि लिएर राज्यदेखि लिएर सबै जनतादेखि लिएर यस्तो काम गर्नु हुँदैन, यस्तो घटना घटाउनु हुँदैन।
हजुर
र यस्तो घटना घटाउने मान्छेहरूलाई कुनै एउटा राम्रो खालको एउटा चाहिँ कस्तो खालको चाहिँ दण्ड मिलाउने हो, एकदम राम्रो चाहिँ राज्यबाट चाहिँ त सबै हामी लागि परेर यो चाहिँ एउटा चाहिँ राम्रो कानुन बनाउनु।
हजुर। यो घटना घटिसकेपछि यहाँका नेवार कम्युनिटीका मानिसहरूको प्रतिक्रिया कस्तो पाउनुभयो तपाईँहरूले? जुन अपराधीप्रति नै सिम्प्याथी राखेर देखियो अथवा पीडितप्रति सिम्प्याथी राखेर पाउनुभयो?
यहाँ बिहानै होइन, बिहानै नयाँ बजारमा साथीहरूले भनिसके यहाँको एउटा स्थानीय मान्छेमा यस्तो खालको घटना घटाएको थियो भने हिजै चौकी चौकी घेराउ भइसकेर घर सर तोडफोड भइसकेर अनेक हुन्थ्यो।
हजुर हो।
तर एउटा सोझो सिधा मान्छे मरेको भएर चाहिँ यो मान्छेको चाहिँ छानबिन चाहिँ हुनुपर्छ भनेर चाहिँ यहाँको स्थानीयहरूले भनिसके।
ए स्थानीय पनि पीडितकै पक्षमा उभिएका देखियो होइन?
पीडितकै पक्षमा यो चाहिँ एकदम गलत हो भनेर चाहिँ स्थानीयहरूले भनिसके। यहाँ नयाँ बजारतिरदेखि नै कुरा भइसकिसक्यो।
हजुर हजुर
यो चाहिँ ठुलो अन्याय हो। यहीँ हाम्रै ठाउँमा परेको थियो, हाम्रै मान्छेलाई परेको थियो भने चाहिँ यहाँनिर हिजै मारामारै हुन्थ्यो, काट्नेलाई काटिन्थ्यो।
हो हो
अब योभन्दा विकल्प हुँदैन थियो कि पुलिसले त्यसलाई सेभ गर्नु सक्नु पर्थ्यो, होइन भने हामी जेल जान्थ्यौँ, नत्र भए यस्तो घटना घट्नु हो भने चाहिँ।
हजुर
तर यो बिचरा पीडित मान्छे भएको कारणले गर्दाखेरि यहाँ चाहिँ समाज बोल्नुपर्ने भएको, समाज सिङ्गो समाजले बोलेर चाहिँ उसले चाहिँ जसरी हुन्छ राहत पाउनु पर्छ।
हजुर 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 हस् हस्, thank you.
तपाईँले सुरुमा के के देख्नु भएको थियो दाइ त्यहाँ? तपाईँले त पुरै देख्नुभयो नि त झगडा हुने बेलामा होइन, छुटाउनु खोज्नुभयो खोज्नु भएन, के के भएको थियो, झगडा सुरुवात कसरी भएको थियो त्यो भनिदिनुहोस् न मलाई।
मैले छुट्याउनु झगडा आउँदाखेरि म मेरै घरमा थिएँ। यो घरमा बसेर पनि सबै देखिरहेको थिएँ मैले के भयो भन्ने कुरा होइन, के भयो भन्ने कुरा मैले देखिरहेको थिएँ। उसलाई कुटेरै मारेको भनेर मलाई 100% विश्वास छ। उसलाई मैले बचाउन पनि खोजेको, अब बचाउन सकिएन। हस्पिटल प्रहरीहरू साथीहरू आएर चाहिँ हस्पिटल लगेर उहाँलाई हस्पिटल गइसके पछाडि अब उहाँ ठिक होला भनेर मैले सोचेको थिएँ। तर केही घन्टापछि फेरि प्रहरी मेरै कोठामा आएर मलाई लिनु आयो। के भयो भन्दाखेरि तपाईँ चाहिँ उको लागि चाहिँ जस के भन्ने चाहिँ आएको लागि त्यो अनुसन्धानको लागि चाहिँ मलाई जानु पऱ्यो। किन भनेको जो मान्छेलाई यहाँ कुटेको थियो त्यो मान्छे बित्यो भन्यो। त्यही भन्दाखेरि मलाई एकदम दुःख लाग्यो होइन। त्यही भएर अनि यस्तो चाहिँ नहुनुपर्ने हो।
त्यो घटना देख्ने बेलामा चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो, अरू समाज थिएन त्यहाँनिर?
मेरो कोठाबाट त मैले देखिरहेको थिएँ होइन, वरतिर परतिरको पनि थियो होला, तर उनीहरू चाहिँ अब उसलाई बाल मतलब अरूको लागि आफ्नो आफ्नो तरिकाले जिउने मान्छे हो उनीहरू।
तपाईँ कोठाबाट देख्ने बेलामा त्यहाँनिर जान खोज्नु भएन दाइ?
म बच्चासँग, सानो बच्चा छ मेरो होइन, बच्चासँग सुतिरहेको थिएँ म। तत्काल उठेर हिँड्नु पनि मिल्दैन थियो, बच्चालाई सुताउनु, बच्चा च्यापिरहेको थिएँ, देखिरहेको थिएँ।
बच्चा च्यापिरहनु भएको थियो, तपाईँले त्यहाँनिर कुटेको देखिराख्नु भयो त्यसमा त।
त्यस पछाडि अनि कुटेको देखे पछाडि तत्काल बच्चा लिनु दिएँ, बच्चाहरू त्यहाँबाट म जानु सकिनँ,
त्यो टोलका मानिसहरू चाहिँ त्यहाँनिर अरू पनि हेरिरहेको थिए, त्यसरी कसैले पनि खोजेनन् बचाउन,
हेरिरहेको थिएँ सर, खोजेन सर, त्यस्तो कसैले गरेन। तर म चाहिँ एउटा
कसैले गरेन। त्यहाँनिर रमिता नै चल्यो त्यसो भए, उसले कुटिरह्यो, उसले मार खाइरह्यो, तर हेर्ने व्यक्तिको त्यहाँनिर मेला नै लाग्यो।
मेला नै लाग्यो। त्यस पछाडि मैले चाहिँ अब के गर्नु, मैले सक्ने जति उसलाई पानी खुवाएँ, पानी लगाइदिएँ, बचोस् या बाँच्छ भनेर। किनभने मेरो एकदम मिल्ने साथी थियो म र मेरो मन, मेरो मात्रै नभएर त्यता वरिपरि सबैको मनमा बसेको मान्छे हो।
एकदम राम्रो मिलनसार मान्छे। उसको इज्जत त नहोला तर उसको मनमा माया चाहिँ सबैसँग छ, किनभनेदेखि एकदम मिलनसार, हाँसेर बोल्ने, जतिखेर पनि सबैलाई हाई हेलो सर के छ कसो छ, जसलाई सुकै हात धोला हेलो सरकार के छ भन्दै हिँड्ने मान्छे हो त्यो मान्छे, जसुकैलाई माया गर्ने मान्छे हो। उसलाई एक थप्पड हान्दोस् मलाई किन हानिस् भनेर सोध्दैन, ऊ हाँसेर हिँड्ने खालको मान्छे थियो।
आज त्यो लफडा चाहिँ कसरी परेछ, झगडा कसरी सुरुवात भएछ थाहा पाउनुभयो?
मैले थाहा पाउँदाखेरि त्यो कोठाको न्युमा हो।
कहिलेदेखि बस्थे त्यहाँ त्यो कोठामा तिनी?
ऊ लगभग एक वर्षभन्दा अलिक बढी भयो होला त्यहाँ बसेको, होइन, एक वर्षभन्दा बढी बस्यो। त्यस पछाडि उसले यतिखेर लकडाउन अवस्थामा मान्छेसँग पैसा हुँदैन, कमाइ हुँदैन, काम नभएपछि दाम हुँदैन, दाम नभएपछि त अब कसरी तिर्ने। त्यही पछाडि उसले चाहिँ अब कोठा खाली गर, कोठा खाली गर भनिरहेको थियो उसलाई। उसले भाडा पनि दिइरहेको थियो महिना महिनामा, तर लास्टमा उसले के भने मलाई भाडा पनि चाहियो र मलाई कोठा पनि खाली चाहियो भनेर भनेछ उसले। त्यही भएर हिजोदेखि कोठा खोजेर खोजेर बल्ल बल्ल कोठा, यतिखेर कोठा मान्छेले हतपत दिनु मान्दैन, र पनि मैले कोठाहरू यताउता मिलाइदिएर उसले कोठा भेटाएर कोठा सामान पनि हिजोदेखि बिहानदेखि सामान सारिरहेको थियो। सबै गाडी पनि लाने पैसा पनि छैन, हामी छोरा छौँ बुढी छौँ सबै मिलेर कोठा सारौँला भनेर त सारिरहेको थियो। तर सार्दा सार्दा पनि उसले महिनाभरिको सबै भाडा दिँदा दिँदा पनि किन यसो गर्यो उसले?
त्यति बेला सबै भाडा दिइसकेका थिए त्यो कोठा सार्ने बेलामा?
उसको एक महिनाको भाडा बाँकी छ भन्दै थियो, 4000 बाँकी छ भन्दै थियो।
कति हजार बाँकी?
तर उसले के भनेको थियो अरे घरपेटीले, मलाई यो 4000 चाहिएन, मलाई कोठा खाली चाहियो। त्यही भएर उसले कोठा खाली गरिरहेको थियो। कोठा खाली गर्दा गर्दा पनि उसलाई पिटेर मारियो। यो चाहिँ नहुनुपर्ने हो, यो गजन्य अपराध हो। हेर्नुहोस्।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।